प्रभु येशू ख्रीष्टको मधुर सामर्थ्य नाममा तपाई सबैलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, बाइबल अध्ययन आज हामी पहिलो राजाको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौं। सबभन्दा पहिले हामी यो पुस्तकको परिचय भाग देख्नेछौं। पहिलो र दोस्रो राजाको पुस्तकहरू तीन दोबर पुस्तकहरूको अनुक्रम वा मालामा दोस्रो हो, अर्थात् पहिलो र दोस्रो शमूएल, पहिलो र दोस्रो राजाहरू र पहिलो र दोस्रो इतिहासहरूको पुस्तकको अनुक्रममा दोस्रो हो। मौलिक रूपमा दोबर पुस्तकहरू एकमात्र पुस्तकहरू थिए, अर्थात् शमूएलको एउटा पुस्तक, राजाको एउटा पुस्तक र इतिहासको एउटा पुस्तक। युनानी भाषामा अनुवाद गर्ने अनुवादकहरूले यो विभाजन बनाएका थिए अनि यो पाठकहरूको पढ्नमा र बुझ्नमा सुविधाको निम्ति बनाइएका थिए। सम्भवतः यो धेरै नै बुद्धिमान निर्णय थियो विभाजन पार्ने कुरामा। यद्यपि लेखकको बारेमा थाहा नभए पनि पहिलो र दोस्रो राजाहरू तब लेखेका थिए जब पहिलो मन्दिर अझैसम्म खडा थियो। पहिलो राजा 8 अध्याय 8 पद अनुसार। सम्भवतः यर्मिया परम्परागत लेखकको रूपमा विचार गरिन्दछन्, तापनि आधुनिक बाइबल विद्वानहरूको विचार अर्कै छ। यो पुस्तकहरूको लेखक अगमवक्ताहरू हुन् भनी उनीहरूको राय छ। यी दुई राजाहरूको पुस्तकको विषय यस अभिव्यक्तमा पाइन्दछ जुन पहिलो राजामा 9 पल्ट उल्लेख भएको छ। दाउद उसको पिता। अर्को शब्दमा हामी दाउदको वंशलाई वा लाइनलाई पछ्याइरहेका छौं र प्रत्येक राजालाई दाउदद्वारा स्थापित गरिएको मानदण्ड वा स्तरद्वारा नापिएका थिए। म तपाईलाई भनौं, यो मानव मानदण्ड वा स्तर हो अनि यो संसारमा सबभन्दा उच्च मानदण्ड वा स्तर थिएन। तर हामी थाहा पाउँछौं कि एकपछि अर्को राजाहरूले यो स्तर वा यो मानदण्ड अनुसार नापिन असफल रहे। तर परमेश्वरलाई धन्यवाद होस् जो यस मानदण्ड अनुसार नापिनु भयो, त्यस्ता स्तर अनुसार आउनुभयो। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर हामी थाहा पाउनेछौँ कि यो शास्त्रको खण्ड अति नै निराशमय र दयनीय खण्ड हो। यो इतिहास हो र यसले राज्यको पतन र विनाशको प्रकट गर्दछ। सबभन्दा पहिले राज्य विभाजन भयो अनि त्यसपछि राज्य गिर्यो, पतन भयो। त्यहाँ कुञ्जी पदहरू छन् जुनले यी दुई पुस्तकहरूको प्रहारको संक्षिप्त गर्दछ वा सार झिक्दछ। दोस्रो राजा 17 अध्याय 22 र 23 पदले भन्छ, आफ्ना दास अगमवक्ताद्वारा उहाँले चेतावनी दिनुभए झैं परमप्रभुले आखिरमा इसरायलीहरूलाई आफ्नो सामनेबाट ननिकालुन्जेल र तिनीहरू तिनीहरूका आफ्नै देशबाट असुर देशमा कैदमा नलागेसम्म यरोबामले गरेका पापहरू र तिनीहरूले गरि नै रहे र ती तिनीहरूले त्यागेनन्। तिनीहरू असुर देशमा आजको दिन सम्मै छन्। अनि दोस्रो चाबी पदले, कुञ्जी पदले दक्षिणी राज्यको पतनको वर्णन गर्दछ। दोस्रो राजा 25 अध्याय 21 पदले भन्दछ, त्यहाँ हमातको देशमा बाबेलका राजाले तिनीहरूलाई कोर्राले पिट्न लाएर मारे। यसरी यहूदा आफ्नो निज देशबाट कैदमा लगियो। पहिलो राजामा हामीसँग राज्यको विभाजनको रेकर्ड छ अनि दोस्रो राजाले राज्यको विध्वंसको बताउँदछ। यी दुई पुस्तकलाई एकाइको रूपमा वा एउटैको रूपमा विचार गर्दा तिनीहरू राजा दाउदसँग आरम्भ हुन्छ र तिनीहरू बाबेलको राजाको उल्लेख हुँदै अन्त हुन्छ। यिनीहरू परमेश्वरको राज्यमाथि मानिसको शासनको पुस्तकहरू हुन् अनि निश्चय नै परिणाम असल छैन। यदि आशिषहरू आउनु पर्छ भने र फाइदाहरू परमेश्वरका जनहरूलाई थपिनु पर्दछ भने पृथ्वीको सिंहासन स्वर्गीयको सिंहासनसँग सुरमा, लयमा हुनै पर्छ, अर्थात् त्योसँग मिल्दोजुल्दो अवस्थामा हुनुपर्छ। तैपनि मानिसको योजनाले परमेश्वरको उद्देश्यलाई पतन गराउन, असफल गराउन सक्दैन, जुन हामी देख्नेछौँ। पहिलो र दोस्रो राजाहरू वास्तवमा त्यो कथनको निरन्तरता हो जुन पहिलो र दोस्रो शमूएलमा आरम्भ भएको थियो। यी चार पुस्तकहरूलाई समग्रताको रूपमा, समिष्ट रूपमा विचार गरिन सकिन्छ, किनकि तिनीहरूले इसरायल राष्ट्रको दाउद र सुलेमानको नेतृत्व मुनि महान राज्य सीमा विस्तृत समृद्धता, राष्ट्रदेखि राष्ट्रको विभाजन, कैद, बन्धुवा र दुवै राज्यहरूको निर्वासनको इतिहासको बताउँदछ वा कैदको इतिहासको बताउँदछ। यी पुस्तकहरूको नैतिक शिक्षा मानिसहरूलाई आफ्नो स्वयं र संसारको शासन गर्न सक्ने उसको योग्यताको देखाउनु हो। आउनुहोस्, पहिलो राजा एक अध्यायतिर प्रवेश गरिहालौं। यहाँ हामी देख्छौं अदोनियाको निष्फल चाल र सुलेमानलाई राजाको रूपमा अभिषेक गरिन्दछ। राजाहरूको पुस्तकले शमूएलको पुस्तकहरूमा आरम्भ भएको कथनहरूको निरन्तर जारी राख्छ। यो पहिलो अध्यायमा हामी देख्छौं दाउद अति नै वृद्ध व्यक्ति छन्। उसको एकजना छोरा अदोनिया सिंहासनको हात पार्न प्रयत्न गर्दछन्, तर नातान र बत्शेबाले यो अदोनियाको योजनाको दाउदलाई भनिदिन्छन् र दाउदले अर्को छोरा सुलेमानलाई इसरायलको राजाको रूपमा अभिषेक गर्न आज्ञा गर्दछन्। त सबभन्दा पहिले हामी देख्छौं दाउद ज्यादै वृद्ध भइसकेको र अदोनियाको राजा बन्ने गुप्त योजना। हामी निराशमय विवरणसहित यो पुस्तक आरम्भ गर्छौं। पहिलो राजा एक अध्यायको एक पदमा यस प्रकार लेखिएको छ, जब दाउद राजा वृद्ध भएर तिनको उमेर ढलिसकेको थियो, तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तातिँदैनथे। मित्र, दाउद अहिले वृद्ध मानिस हुन्। हजुर, उसलाई वृद्ध मानिसको रूपमा मान लिन कठिन छ। हामी सधैँ दाउदलाई एक भेडा गोठालाको रूपमा, जवानको रूपमा सोच्दछौं। उसलाई वृद्ध मानिसको रूपमा जसलाई प्रत्येक समय रेखदेखको आवश्यक छ भनी वर्णन गर्न कठिन छ। उसको छोरा अदोनिया यस अवस्थामा उसको त्यो स्थितिको फाइदा लिन्छन्। तिनी सिंहासनमा चढ्न प्रयत्न गर्दछन् र आफैलाई राजा बनाउन चाहन्छन्। निश्चय नै यो परमेश्वरको योजनासँग मेल खाने छैन, फेट खाने छैन। यो परमेश्वरको योजना होइन। अर्को शब्दमा हजुर, सबभन्दा पहिले अदोनिया को थिए उसको पत्ता लगाउन आवश्यक छ। राजाहरूको पहिलो पुस्तक एक अध्यायको 5 र 6 पदमा भनिएको छ, तब हगितका छोरा अदोनियाले म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे। यसैले उनले 50 जना मानिसहरू, घोडचडीहरू, रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे। उनका पिताले उनलाई त किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन्। अदोनिया पनि एक अत्यन्तै सुन्दर मानिस थिए र उमेरमा अब्सालोम भन्दा पछि जन्मेका थिए। मित्र, अदोनिया दाउदको चौथो छोरा थिए जो हेब्रोनमा जन्मेका थिए। दोस्रो शमूएल 3:4 पद अनुसार उसको आमाको नाम हग्गित थिइन्, जो दाउदको एक पत्नी थिइन्, जसको बारेमा हामी कति पनि त्यति धेरै जान्दैनौं, यो सिवाय कि उसको नाउँको अर्थ हो आनन्दमय।
यहाँ हामी देख्छौं हगितको छोरा अदोनियाले म नै राजा हुनेछु भनी अहंकार गर्न लाग्यो, दाबी गर्न लाग्यो। मित्र, यो अहंकार भएन कुरा हो। लुका 14:11 पदमा प्रभु येशूले भन्नुभयो, आफूलाई ठूलो तुल्याउने चाहिँ हरेक होचिनेछ, आफूलाई होच्याउने चाहिँ ठूलो हुनेछ। अनि अदोनिया ठूलो तुल्याउन चाहेकोले गर्दा नराम्रो गरी होचिनेछ। यो उसको जीवनमा सत्य भएको हामी देख्छौं। शास्त्रले हामीलाई अदोनियाको बारेमा धेरै कुरा बताउँछ। तिनी आफैलाई ठूलो सम्झिने घमण्डी जवान व्यक्ति थिए। तिनी पनि आफ्नो दाजु अब्सालोमले जस्तै मौका पाएको भए आफ्नो पिता दाउदको विरुद्ध विद्रोह गर्न सक्थे। मित्र, दाउदले कहिले पनि आफ्ना बच्चाहरूलाई उचित रूपमा अनुशासन र आफ्नो नियन्त्रणमा राखेका थिएनन्। तिनीसँग अव्यवस्थित अस्तव्यस्त परिवार थियो। लथालिङ्गको अवस्था अर्थात् नियम वा व्यवस्था नभएको, अनुशासन नभएको अवस्थाले दाउदको महलमा शासन गरेको थियो र अदोनियाले त्यस परिस्थितिको पूरा फाइदा लिए। दाउदले उसलाई कहिले पनि हप्काएनन्। म सोच्दछु कि जब उसले गल्ती गर्थे, उसले केही नभनी खालि मुसुक्क मात्र हाँसिदिन्थे। 7 पदमा भनिएको छ, अदोनियाले सरूयाका छोरा योआब र अबियाथार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए। मित्र, यो कुराको ध्यान दिनुहोस्, योआब धेरै वर्षसम्म दाउदप्रति राजभक्त र निष्ठावान थिए। अहिले आफ्नो साथ त्यस विद्रोही अदोनियालाई दिन्छन्। तपाई उसको अवस्थाको देख्न सक्नुहुन्छ। तिनी आफ्नो गुणको प्वाखले भरिरहेका छन् वा आफ्नो असल स्थानको जगडा गरिरहेका छन् र भविष्यको लागि तयारी गरिरहेका छन्। दाउद वृद्ध भइसकेका थिए अनि केही समयपछि तिनी मर्नेछन्। योआब जित्ने विजयी हुने पक्षमा हुन चाहन्छन् अनि सिंहासनतिर आफ्नो अधिकारको निम्ति लम्किरहेको व्यक्ति नै उसले खालि अदोनियालाई देखे। योआबसँग दाउदको महलमा महान प्रभाव थियो। तिनी आरम्भदेखि नै दाउदको दाहिने हात थिए अनि यस कुरामा म विश्वस्त छु कि तिनी दाउदप्रति राजभक्त पनि थिए। म विश्वास गर्दिन कि उसले अदोनियालाई दाउदको केस मात्र पनि छुने अनुमति दिँदथे, तर तिनी चाहन्छन् कि यस समयमा कोही एकजना सिंहासनमा आएको अनि दाउदको अरू कुनै पनि छोरा यस स्थानको उपयुक्त सुहाउँदो देखिँदैनन्। यो चाखलाग्दो कुरा छ कि योआबले सुलेमानलाई राजाको रूपमा चुन्ने थिएनन्। मेरो विचारमा दाउदको चुनाव चाहिँ अब्सालोम थियो राजाको रूपमा, सुलेमान थिएन। र अहिले सम्भवत योआबले मुसुक्क हाँस्दछन् जब अदोनियाले यो सिंहासनको निम्ति आफ्नो चाल बढाउँछन्, किनभने तिनी धेरै क्षेत्रमा अब्सालोम जस्तै थिए। अहिले हामी देख्छौं कि अदोनियाले एक भोजको आयोजना गरे अनि त्यो सधैँ योजनाको निम्ति केही सहायताको सपोर्ट पाउने, सहायता पाउने असल तरिका हो। यदि तपाई केही गर्न चाहनुहुन्छ भने चर्च वा मण्डली भोज राख्नुहोस् र तपाई धेरै सहायता वा सपोर्ट पाउनुहुन्छ। 9 पदमा भनिएको छ, तब अदोनियाले एन रोक्नेरको जोहेलेत भन्ने डुङ्गामा भेडाहरू, पशुहरू र पोसेका बाछाहरू बलिदान चढाए। उनले आफ्ना सबै राजकुमार भाइहरू र यहुदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए। अदोनियाको इरादा त्यो भोजमा आफूलाई राजाको रूपमा घोषणा गर्नु थियो। उमेरको हिसाबमा सम्भवतः तिनीसँग सिंहासनको दाबी गर्ने उचित अधिकार थियो। हामीलाई भनेको छ कि तिनी सुलेमान भन्दा जेठा थिए अनि त्यस बेलाको नियम अनुसार जेठो छोरा चाहिँ उत्तराधिकारी राजा हुने थिए।
अब्सालोम मरेकोले गर्दा निश्चय नै अदोनियालाई अर्को उत्तराधिकारीको रूपमा राखिन्थ्यो वा उसको लाइन थियो, उसको पालो थियो। राजाका छोराहरूलाई निमन्त्रण पठाउने काम साहसिक थियो, तर सुलेमानलाई निमन्त्रण दिँदैन। 10 पदमा भनिएको छ, तर उनले नातान अगमवक्ता, बनाया, विशेष अङ्गरक्षकहरू र आफ्ना भाइ सुलेमानलाई निम्तो दिएनन्। अदोनियाले जान्दथे कि नातान बत्सेबाको पक्षमा जानेछन्। नातान एक व्यक्ति थिए जसले दाउदलाई उसको महान पापको, भयानक पापको अवधिमा अगुवाई गरेका थिए। अनि यो सत्य हो कि बत्सेबा सुलेमानको आमा थिए। अहिले नातान बत्सेबा कहाँ जान्छन् र हामी देख्छौं नातान र बत्सेबाको योजना। 11 पदमा भनिएको छ, तब नातानले सुलेमानको आमा बत्सेबालाई सोधे, के तपाईँले सुन्नु भएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हागितका छोरा अदोनिया राजा भएछन्? अदोनिया भित्रभित्र राजा बन्ने योजना, गुप्त योजना बनाइरहेका रहेछ र उसले यसको निम्ति दाउदसँग सरसल्लाह परामर्श गरेका थिएन। अहिले नातान आफ्नो सल्लाह बत्सेबालाई दिन सुरु गर्छन्। 13 पदमा भनिएको छ, गएर दाउद राजासँग भेटेर उसलाई यसो भन्नुहोस्, हे प्रभु मेरो महाराजा, के हजुरले आफ्नी दासीसँग यसो भनेर शपथ खानु भएको थिएन? निश्चय नै तिम्रो छोरा सुलेमान म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनिया राजा भयो नि? दाउदले बत्सेबालाई प्रतिज्ञा गरेका थिए, वचन दिएका थिए। जब तिनीहरूको दोस्रो छोरा जन्मे र तिनीहरूको पहिलो छोरा मरेथे, दाउदले तिनीलाई प्रतिज्ञा गरेका थिए, वचन दिएका थिए कि त्यो दोस्रो छोरा अर्को राजा हुनेछ तिनको पछि, अनि त्यो छोरा सुलेमान थिए। अहिले दाउद उसलाई राजा बनाउने कुनै चाल चलिरहेका छैन। मलाई लाग्दैन कि दाउद उसलाई राजा बनाउनमा उत्साही थिए वा कुनै इच्छा देखाएका थिए। निरन्तर नातान बत्सेबालाई योजना, सल्लाह, ट्रिक दिन्छन्। 14 पदमा भनिएको छ, जब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्ट गरिदिनेछु। नातान भनिरहेका छन्, अदोनिया के गरिरहेका छन् सो कुराको दाउदलाई बताउन असल हुनेछ। त्यहाँ के भइरहेछ सो कुरा दाउदलाई बताऊ र म तिम्रो कुराहरूमाथि जोड दिनेछु, सपोर्ट गर्नेछु, सहायता गर्नेछु। नातान चाहन्थे कि राजाले ती तमाम अनुचित कुराहरू भइरहेको थाहा पाएको। 15 र 16 पदमा भनिएको छ, तब बत्सेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुनमी अभिषेकले तिनको स्याहार सुसार गर्दै थिइन्। बत्सेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? यो यस्तो देखाइ पर्दछ कि दाउदले बत्सेबालाई धेरै समयदेखि देखेका थिएन। 17 देखि 20 पदमा भनिएको छ, तिनले राजालाई भनिन्, हे मेरो प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानु भएको थियो, म पछि तिम्रो छोरा सुलेमान राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनिया राजा भइसकेका छन्। यो कुरा प्रभु मेरो महाराजालाई थाहा छैन। त्यसले धेरै संख्यामा पशुहरू र पोसेका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ, तर हजुरको दास सुलेमानलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरो परमप्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इस्राएलले हजुरलाई हेरिरहेका छन्। दाउदले आफ्ना छोराहरूमध्येबाट एक उत्तराधिकारी टिप्ने काममा केही पनि चाल चलिरहेका थिएनन्। सम्भवत अदोनिया धेरै आकर्षक, सुन्दर, योग्य थिए र त्यहाँ धेरै मानिसहरू थिए जसले उसलाई आफ्नो अर्को राजाको लागि उसलाई चाहन्थे। 28 देखि 30 पदमा भनिएको छ, तब दाउद राजाले भने, बत्सेबालाई भित्र बोलाऊ।
यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरो सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इसरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सुलेमान नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पूरा गर्नेछु। जब दाउद सुलेमानको बारेमा बत्सेबासँग बात गरे, उसले भनेको कुरालाई ध्यान दिनुहोस्, तिम्रो छोरो हाम्रो छोरो होइन। यसको मतलब दाउद यो केटाको बारेमा त्यति धेरै उत्साहित थिएनन् राजा बनाउनलाई, तर पनि आफ्नो शपथ अनुसार उसलाई नै राजा बनाउनु पर्यो।